नमस्कार, म जयराम दाहाल। आज म तपाईहरुलाई एउटा सिम्पल राउटरमा कसरी ब्यान्डविड्थ कन्ट्रोल गर्ने भनेर सिकाउन गइरहेको छु, जुन चाहिँ हाम्रो डिजिकमको मोडल नम्बर अहिले हाम्रो लेटेस्ट DSL router, जुन चाहिँ त्यसमा चाहिँ कसरी तपाईले चाहिँ ब्यान्डविड्थ कन्ट्रोल गर्न सक्नुहुन्छ त भनेर सिकाउन गइरहेको छु। हजुर, फर्स्ट अफ अल त तपाईहरुले आफ्नो इन्टरनेट सेटिङ गर्नु पर्यो, जुन चाहिँ तपाईको इन्टरनेट सेटिङ कुन हो, dynamic IP, static IP, PPPoE हैन। अब तपाईको वायरलेस सेटअप, हामीले क्विक सेटअप भनेर सहिलेसित नै सेटिङ गर्न सकिन्छ, जुन चाहिँ हाम्रो इन्टरनेट सेटिङ चाहिँ हाम्रो PPPoE हो भने मैले सेटिङ गरिसकेँ र वायरलेस नाम डिजिकम राखेको छु, पासवर्ड मैले केही पनि राखेको छैन। यदि आफूलाई चाहिएको खण्डमा तपाईले राख्न सक्नुहुन्छ। अब हामीले आज गर्न खोजेको चाहिँ तपाईहरुलाई कन्फिगरेसन भनेको ब्यान्डविड्थ कन्ट्रोलिङ कसरी गर्ने, ब्यान्डविड्थ तपाईले कसरी कन्ट्रोल गर्ने, तपाईले आफूले लिनुभएको जुन स्पिड छ त्यो स्पिड चाहिँ कसरी डिभाइड गर्ने त। जस्तो तपाईले यो राउटर खोलिसके पछाडि आफ्नो इन्टरनेट चलिसके पछाडि आफ्नो वान कनेक्सन स्ट्याटस देख्नुहुन्छ। त्यसपछि साइडमा धेरै तपाईले चाहिँ एउटा ट्याबहरू देख्नुहुन्छ, बारहरू देख्नुहुन्छ, status, network, wireless, bandwidth control, forwarding भन्छ। आज हामीले तपाईलाई सिकाउन खोजेको कुरा चाहिँ ब्यान्डविड्थ कन्ट्रोल हो। त्यसले गर्दाखेरि ब्यान्डविड्थ कन्ट्रोलमा तपाईले क्लिक गर्नुहुन्छ। अब फर्स्ट अफ अल तपाईले आफ्नो ब्यान्डविड्थ कन्ट्रोलको यो पेज त देख्नुभयो। अब हाम्रो ब्यान्डविड्थ चाहिँ कति छ त भनेर पहिला त्यो पनि हेर्नु पर्यो। त्यसको लागि हामीले सिम्पल गुगलमा गएर इन्टर हान्नुहोस् र इन्टरनेट स्पिड भनेर जुन तपाईले आफ्नो कति छ टेस्ट एउटा गर्न सक्नुहुन्छ, जुन वेबसाइटहरू चाहिँ यहाँ इन्टर गर्ने बित्तिकै आउँछ। अब जस्तो हामीले यहाँ दुईटा आयो, दुईटा मध्ये हामीले स्पिड टेस्ट उकालोमा गर्दैछौँ। अब यहाँनिर देखिराख्नु भएको छ एउटा चाहिँ पेज, इन्टरनेट स्पिड पेज आयो, जुन चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर र हाम्रो लोकल जस्तो कति छ त स्पिड भनेर हामीले चेक गर्दैछौँ। भनेको तपाईँको अब भाइनेटदेखि होल्डिङ कम्युनिकेसनसँग चाहिँ कति स्पिडमा चाहिँ हाम्रो ब्यान्डविड्थ चाहिँ चल्छ त भने पछाडि तपाईँको लगभग 100 Mbps भनेको अनलिमिटेड भन्छौँ हामी, यसलाई अनलिमिटेड छ। यो चाहिँ लोकल ब्यान्डविड्थ हो। अब तपाईँलाई चाहिँ इन्टरनेसनल ब्यान्डविड्थै चेक गर्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ यो सर्भर चेन्ज गर्नुपर्ने हुन्छ, जुन सर्भर चाहिँ तपाईँको कुनै विदेशमा रहेको ISP को सर्भर चाहिँ चुज गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि अहिले चाहिँ हामीले लोकल ब्यान्डविड्थ चाहिँ हेऱ्यौँ। लोकल ब्यान्डविड्थ गर्दा तपाईँको डाउनलोड 91, अपलोड 93 देखायो। अब म तपाईँको चाहिँ इन्टरनेसनल सर्भरलाई यदि चुज गरेँ भने तपाईँको यहाँ चेन्ज सर्भर भनेर क्लिक गर्ने। अब यहाँनिर जस्तो तपाईँको
हेलो। हुन्छ।
कहाँको गर्ने, ल
हेलो, हजुर। हजुर हजुर।
सिङ्गापुरै जाउँ हामी।
अँ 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 भन्नुभयो हजुर।
सबै चाहिँ यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ इन्टरनेसनलै आइएसपीहरू हुन् हैन।
हुन्छ। हुन्छ।
सिग्नेट टेलिकम भन्ने छ, अथवा तपाईँको राहुलेश्वर, विभिन्न किसिमका चाहिँ आइएसपीहरू देखिरहेका छौँ हामीले सर्भरहरू।
हुन्छ, भन्नुहोस् न के।
ल यसलाई गऱ्यौँ। यो चाहिँ अब यसबाट चाहिँ भाइनेटदेखि तपाईँको त्यहाँसम्म कति स्पिड छ हेरौँ।
हेलो। हजुर, के फल्ट आयो?
त्यो स्पिड चाहिँ हामी भन्छौँ इन्टरनेसनल स्पिड हो।
के भन्छ?
इन्टरनेसनल स्पिड चाहिँ तपाईँको 5 देखि 10, 10 को हाराहारी
केही सुनिएन। ए, ब्याड फाइबर।
10।
कुन हो? मेसिन कुन हो?
हामीले चाहिँ इन्टरनेसनल डेडिकेटेड इन्टरनेट भनेर हामीले 12 Mbps लिएका थियौँ, त्यो चाहिँ 11, 10, 11 मा देखायो।
88। ए, ब्याड फाइबर भनेको त फोकस बिग्रियो। अँ।
अब यिनीहरू आइएसपीले कहिलेकाहीँ तपाईँको एक्ज्याक्ट पनि अलि नदिएको हुनसक्छ, किनकि 10, 12 भनेको 10, 8, 8 को हाराहारीमा 8 9को हाराहारीमा तपाईँको इन्टरनेसनल ब्यान्डविथ आयो।
एकचोटि मोटर क्यालिब्रेसन गराउनुहोस् होइन। ए, फोकस पनि गराउनु भयो, मोटर फोकस होइन।
यो भनेको चाहिँ हामीले नेसनल ब्यान्डविथ कति र इन्टरनेसनल ब्यान्डविथ कति स्पिडमा आइराखेको छ भन्ने खालको कुराहरू पनि हामीले जानकारी लियौँ।
त्यही हो, बाइट फाइबर भनेको त्यही हो कि फोकस विधि हो। हुन्छ, त्यहाँ भएन भने पठाइदिनु, म हेरिदिन्छु नि त यहाँ।
That is ठिक छ। अब चाहिँ हामीले गर्न खोजेको चाहिँ तपाईँलाई ब्यान्डविथ कन्ट्रोलिङ कुरा हो।
होइन, यदि बाइट फाइबर भनिरहेछ भने त्यो भनेको त्यही हो।
ब्यान्डविथ एउटा नर्मल राउटरमा कसरी ब्यान्डविथ कन्ट्रोल गर्ने त भन्दाखेरि ब्यान्डविथको अब हामीले गर्न चाहेको कुरा चाहिँ ब्यान्डविथ कन्ट्रोल यो राउटरबाट कसरी गर्ने त।
अनि सुन्नु न, त्यो।
अब तपाईँले ब्यान्डविथ कन्ट्रोल गर्नको लागि ब्यान्डविथ कन्ट्रोल कन्फिगरेसनमा हामीले इनेबल र डिसेबल छ। हामी किन डिसेबलमा छौँ, अब इनेबल गर्छौँ। हाम्रो अपलिङ्क डाउनलिङ्क कति स्पिड हो, मानौँ 100 Mbps भनेर यहाँनिर राखिदियो, 100 अथवा 1000 नै राख्नुहोस् तपाईँ, कुनै समस्या भएन। तपाईँको स्पिड हुनु पऱ्यो फर्स्ट, तपाईँको फुल स्पिड कति त होइन। यसलाई सेभ गर्दैछु। सेभ गरिसके पछाडि तपाईँले चाहिँ अब चाहिँ कुन चाहिँ तपाईँको आफ्नो युजरलाई चाहिँ लिमिटेसन गर्न गइराख्नु भएको छ त होइन, तपाईँले चाहिँ यो नेटवर्कबाट के के डिभाइसहरू चलिरहेका छन् भनेर हामीले नेटवर्कको ल्यानमा गएर हेर्न सक्छौँ। यहाँनिर जस्तो मैले मात्रै चलाइरहेको छु भने पछाडि मैले यो चाहिँ आइपी अथवा म्याक एड्रेस देखेँ, यसको चाहिँ तपाईँको केबाट चाहिँ कन्ट्रोल गर्ने त, जस्तो एउटा नाम राखौँ डिजिकम, यसमा इनेबलै छ। अनि अब अल the host तपाईँले सबैलाई गर्न खोज्नु भएको छ कि स्पेसल होइन, स्पेसिफिक हस्टमा गर्दैछौँ। यसको कति हो त आइपी भन्दाखेरि तपाईँ यहाँनिर नेटवर्कमा गएर ल्यानमा जानुहोस् र आइपी पहिला हेर्नुहोस्, 1.2 छ होइन, 1.2 छ। अब तपाईँले चाहिँ यसलाई चाहिँ कन्ट्रोलिङ गर्नु पऱ्यो, ठिक छ। अब म जाँदैछु स्पेसिफिक होस्ट, त्यसपछि मेरो आइपी एड्रेस छ 1.2, यो राउटरले चाहिँ दिएको आइपी एड्रेस 1.2 हो। अब मैले कति दिएँ नि, 10, मैले 10 Mbps चाहिँ मैले अहिले भनौँ 20 दिउँ, 20 Mbps चाहिँ मैले यो युजर यो पिसीलाई मैले दिँदैछु भने मैले 20 20 राखेँ, 20 20 त्यसपछि एड गरेँ। यो कुरा राखिसके पछाडि अब हामीले अघि देखेको जुन चाहिँ 100 Mbps को स्पिडलाई फेरि हामी यो जुन चाहिँ टेस्टवाला सर्भरबाट हेर्दा के देखिन्छ त हेरौँ। एकचोटि हामी फेरि रिफ्रेस गर्छौँ यसलाई र जुन चाहिँ हामीले जुन कन्फिगर गरेको कुरा भयो कि भएन, हामीले अघि इन्टरनेसनल ब्यान्डविथ पनि चेक गऱ्यौँ र नेसनल ब्यान्डविथ पनि चेक गऱ्यौँ। अब हामी पहिला हामीसँग भएको चाहिँ स्पिड भनेको त इन्टरनेसनल नेसनल ब्यान्डविथै हो बढी, त्यसले गर्दा हामी नेसनल ब्यान्डविथमा जान्छौँ। नेसनल ब्यान्डविथ कति छ त स्पिड हेरौँ। स्पिड टेस्ट नेटमा जान्छौँ, फाइन्डिङ सर्भर गरिरहेछ, फाइन्डिङ सर्भर सुबिसु केबल नेट भनेर देखायो अहिले। अब भायानेटदेखि सुबिसु कति स्पिडमा जान्छ अथवा हामीले कन्ट्रोलिङ गरेको कुरालाई कतिको म्याच खान्छ हेर्नुहोस्। यसले 100% म्याच खान्छ, किनकि त्यसमा दुई मत छैन, किनकि हामीले 20 Mbps मा चाहिँ तपाईँको स्पिड डेडिकेट गरेका थियौँ, जुन चाहिँ हाम्रो राउटरमा जुन चाहिँ स्पिड तपाईँले 20 Mbps स्पिडमा यसले गरेको देखायो। यदि तपाईँले त्योभन्दा कम अथवा त्योभन्दा बढी पनि तपाईँले आफ्नो internet speed, download upload speed कुनै पनि क्लाइन्ट युजरलाई दिन सक्नुहुन्छ। यो भन्नुको मतलब तपाईँले आफ्नो घरमा अथवा अरू धेरै आफ्नो फ्यामिलीमा पनि युजरहरू धेरै हुन्छ, धेरैले चाहिँ अपलोड डाउनलोड अटोमेटिकली गरिराखेको हुन्छ र त्यसलाई चाहिँ म्यानेज गर्नको लागि पनि यो एउटा तरिका धेरै नै सहिलो हुन सक्छ। तपाईँहरूलाई कुनै पनि किसिमको जानकारीहरू लिनु पर्यो भने हामीलाई सम्झनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ।